विभिन्न क्षेत्रका डाक्टरहरू, चिकित्सकहरू, त्यसै गरी नर्सहरू लगायत स्वास्थ्य क्षेत्रमा काम गर्ने व्यक्तित्वहरूको यहाँ उपस्थित रहेको छ। उहाँले चर्का चर्का नारा लगाइरहनु भएको छ।
होइन, नेपालको नेताहरूमा चाहिँ नार्सिस्टिक र एन्टी सोसियल पर्सनालिटी के, उनीहरूलाई जनताको मतलबै छैन, म बाहेक कोही जान्ने छैन, म सबभन्दा जान्ने हुँ भन्ने छ।
दर्शकवृन्द, हार्दिक स्वागत छ मुगलानी खबरमा। यति बेला म काठमाडौँको माइतीघर मण्डलामा आइपुगेको छु। नेपाल चिकित्सक सङ्घद्वारा आयोजित यो आन्दोलन फेरि पनि चर्किरहेको छ।
राजनीति तपाईँहरू गर्नुहोस्, खुलेआम म के भन्छु भने म सेतो कोट खोलेर पनि राजनीतिमा आउन सक्छु, तर तपाईँ सेतो कोट लाएर मेरो जिम्मेवारी दिन सक्नुहुन्न।
र डाक्टरहरू स्वास्थ्यकर्मीहरू एकजुट भयो भने 2 दिनमा प्रधानमन्त्री फेर्न सक्ने अवकाश चाहिँ हाम्रो छ, याद रहोस्।
जनता त जग्गा बसिसक्यो, बेडमा बिरामी छटपटाइरहेको छ।
चुनौती दिन चाहन्छु मन्त्रीलाई पनि।
अब त
अब हस्पिटल बन्द भने मर्नु परेन, जनता मार्छन् सरकारले। हामीहरू अलिअलि भएको बुद्धिजीवीहरूको कुराहरू सुन, शिक्षकको कुराहरू सुन, टिचर कुराहरू सुन भन्नलाई पनि आज यत्रो दिन डाक्टरको 39 29 दिन भइसक्यो, टिचरको 24 दिन भइसक्यो, उनीहरूको कुरा नसुन्नु, अझै पनि हामी बाहेक कोही जान्ने छैन भनेर यो नेताहरू व्यापारीहरूको कोही दुई चारजनाको चङ्गलमा परेर चाहिँ यो सबै समस्याहरू यो देश यो हालतमा बनाएको छ। त्यही भएर चाहिँ एकचोटि यो देशमा विद्रोह नै चाहिएको हो कि बङ्गलादेशै बनाउनु पर्ने हो कि खास के हो, सरकारले किन नसुनेको, जुन दिन प्रतिदिन नयाँहरूलाई होइन यो सब जनताहरूलाई सधैँ चिडाउने काम किन गरिरहेको, यसप्रति मैले सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। र जुन तरिकाले डाक्टरहरू आज 29 दिनसम्म सामान्य एउटा मात्र माग हो होइन, त्यो जुन सर्वोच्च अदालतको आदेश कार्यान्वयन गर, यो पनि कार्यान्वयन नगर्नु साह्रै दुःखको कुरा हो।
साथीहरू सबैजना यहाँ गोलो बनाएर बस्दिनु होला।
त्यसैका लागि चाहिँ आन्दोलनमा हो।
हामी सानो कोण सभा आयोजना गर्दैछौँ।
र यति नेपालमा डाक्टर बसोस् भन्ने चाहन्छ, टिचर बसोस् भन्ने चाहन्छ, इन्जिनियर बसोस् भन्ने चाहन्छ, युवा देशमा रोस् र रोकोस् भन्ने चाहन्छ भने चाहिँ सरकारले नेपालमा बस्ने, काम गर्ने, सेवा सुविधा सुरक्षा जिम्मेवारी लिनुपर्छ।
साथीहरू गोलो भएर बस्दिनु होला। शीतल छहारीहरू पनि आएर।
त्यसपछि बल्ल नेपालको गाउँ गाउँमा हामी हुम्ला, जुम्ला, दार्चुला, मुगु, डोल्पाको गाउँ गाउँमा गएर हरेक पालिकामा गएर सेवा गर्न तयार छौँ।
अब डक्टर आन्दोलनमा होइन, तपाईँ त मानसिक चिकित्सक पनि हो, यो हाम्रो नेपाल सरकारको अहिलेको मानसिक सन्तुलन चाहिँ कस्तो लाग्छ तपाईँलाई?
तर हो अब नार्सिस्टिक पर्सनालिटी नेपालको समस्या भन्नुपर्दा होइन, नेपालको नेताहरूमा चाहिँ नार्सिस्टिक र एन्टी सोसियल पर्सनालिटी के, उनीहरूलाई जनताको मतलबै छैन, म बाहेक कोही जान्ने छैन, म सबभन्दा जान्ने हुँ भन्ने छ। र नेपाली युवाहरू, नेपाली जनताहरू चाहिँ इन्फेरियोरिटी कम्प्लेक्स, डिप्रेसनमा छन् के, केही भएन, केही भएन, केही गर्न सकेन, हामीले के गर्न सक्ने, नेताले देश बिगारे, नेताले देश बिगारे, देश हामीले पनि बिगारेको।
हेलो सबैजनालाई नमस्ते।
खास युवाहरू मिलेर उन बुढाहरू त उनीहरूलाई कोही नआएर उनीहरू त्यहाँ बस्न बाध्य भएको हो के होइन।
देशका विभिन्न भागबाट यहाँ उपस्थित भइदिनु भएका साथीहरूलाई धन्यवाद।
र जनता र युवाहरूमा चाहिँ हाम्रो इन्फेरियोरिटी कम्प्लेक्स, डिप्रेसन छ अहिले खास भन्नुपर्दाखेरि, देश पुरै फ्रस्ट्रेसन छ के हो।
सबैभन्दा पहिले हामी सबै चिकित्सक एक हौँ, त्यो एकताको स्वरूप आज देखिएको छ।
त्यही भएर चाहिँ एकचोटि युवाहरूको चाहिँ अलिकति हामी सक्छौँ भन्ने गराउनुपर्छ र नेताहरूले पनि कुराहरू सुन्नुपर्छ, यति नै हो।
त्यसैले सम्पूर्ण चिकित्सकहरूलाई हृदयदेखि नै धन्यवाद टक्राउन चाहन्छु।
तपाईँहरू चाहिँ उपचार गर्ने डाक्टर नै आउनु भएको छ कि डाक्टर पढ्दै गरेका विद्यार्थीहरू आउनु भएको छ कि यहाँ के छ खास?
अब यो कोण सभा आयोजना गर्दै गर्दा सर्वप्रथम र्याङको प्रेसिडेन्ट हाम्रो डाक्टर सुनिल अर्यालज्यूलाई यहाँ उपस्थित भएर आफ्नो केही भनाइहरू राखिदिन अनुरोध गर्दछु।
सबै धेरै जसो त रेजिडेन्ट आवश्यक चिकित्सकहरू आएको छन् यहाँ, हामी पनि आवश्यक हुने हो। यहाँ चाहिँ अलिकति सिनियरहरू होइन, सबै डाक्टरहरू चाहिँ आउनु भएको छ, विशेषज्ञहरू पनि टन्नै हुनुहुन्छ यहाँ धेरैजना।
उहाँलाई जोरदार तालीका साथ स्वागत गरौँ। डाक्टर सुनिल
सबभन्दा धेरै चाहिँ आवश्यक चिकित्सक नेपाल धान्नेकै दुईवटा कुराले हो।
लगायत
आवश्यक चिकित्सकले वीर टिचिङ यस्ता अस्पताल सबै धान्नेको आवश्यक चिकित्सकले हो र नेपालको सबै जिल्ला अस्पताल धान्नेको 2 वर्ष जुन कर बोन्डिङ हुन्छ नि त्यतिले धान्नेको, नभए यो देशमा बस्ने कोही पनि यहाँ एकदमै गाह्रो छ कि यो कुराहरूमा।
सुन्नुहोस् न, अब शिक्षकहरूले लाइट बालेर टर्च बालेर हेर्नुभयो, चिच्चाउनु भयो, सरकारले सुनेन।
आदरणीय नेपाल मेडिकल एसोसिएसन नेपालका अध्यक्षज्यू, सम्पूर्ण उपस्थित चिकित्सक अग्रजज्यूहरू साथीहरू
अब डक्टरको चाहिँ अर्को इन्स्ट्रुमेन्ट लिएर सरकारले हेर्नु पर्ने हो कि सडकबाट सरकार निदाएको कि के चाहिँ हो त?
हो, सरकार चाहिँ साँच्चीकै निदाएकै छ यो देशमा जनताको प्रति होइन, यो जनताको स्वास्थ्यप्रति, स्वास्थ्यकर्मीको सेवा सुविधाप्रति एउटा सर्वोच्च अदालतले दिएको कार्यान्वयन प्रधानमन्त्रीले कार्यान्वयन नगर भन्नुहुन्छ पहिला सुरु, पछि चाहिँ कार्यान्वयन गर भन्दा पनि प्राइभेट दुई चारजना व्यापारीहरूको वरिपरि बसेर र उहाँका लागि काम गर्नुहुन्छ, ताकि जनतालाई त हो नि अन्तिममा मार पर्ने त।
सम्पूर्णलाई मेरो नमस्कार र अभिवादन। आज हामी यस लोडमा सबै चिकित्सकहरू एकताबद्ध रूपमा उपस्थित भइरहेका छौँ। विगतको पृष्ठभूमिमा म धेरै जान चाहिनँ, तर आज हामीसँग एउटा कमन एजेन्डा छ। त्यो कमन एजेन्डा भनेको नेपाल मेडिकल एकाडेमीबाट बेसिक पास गरिसकेपछिको एउटा मेडिकल अडिटरको बेसिक स्यालेरी कति हुनुपर्छ, त्यो चाहिँ हाम्रो एउटा क्लियर आउनुपर्छ र यसबाट एउटा बेसिक मेडिकल अडिटरको स्यालेरी कति हुनुपर्छ भनेर स्थापित गर्न सक्नुपर्छ भन्ने हामी सबैको साझा धारणा हो।
देशबाट युवाहरू डाक्टरहरू विदेश गइरहेछ, गाउँ गाउँ जान मानेको छैन होइन, जिल्ला अस्पतालको दरबन्दी खुल्ला छन्, किन जाओस् त? सेवा सुविधा नपाएरै त नगएको हो नि त। अलिकति सेवा सुविधा दियो, दरबन्दी नखोलेको 20 वर्ष भयो होइन, स्वास्थ्य मन्त्रीले राम्रा काम दुई चारवटा गर्नुभएको छ र यो कुरामा पनि हिजो राम्रै कुराहरू गर्नुभएको छ।
त्यसमा हामी लागिरहेका छौँ।
यथाशीघ्र स्वास्थ्य मन्त्रालय, शिक्षा मन्त्रालय, प्रधान मन्त्रालय यो कुरालाई एकदम गम्भीर रूपमा लिएर अगाडि बढाउनु होला। आज देशका धेरै ओपिडीहरू बन्द भएका छन्, यस्तै भयो भने पर्सि बेड त हामीले होइन, बेडहरू त हामी सबैले हेरेको छौँ भर्ना भएका बिरामी र
बिरामी बेडमा छटपटाइरहेका छन्, डाक्टर सडकमा, डाक्टर पनि यता भइसके पछाडि बिरामी त छटपटिहाल्छ नि।
ओपिडीमा भएका बिरामीहरूलाई आज हामीले हेर्न सकेनौँ, त्यही पनि हाम्रो साथीहरूले हेरिरहनु भएको छ पालो पालो गरेर, पुरै बन्द छैन। तर सरकारले अझै पनि सुनेन भने चाहिँ बाध्यता हुनेछ कि हामीलाई नै।
अब एकजना शिक्षकले मलाई भन्दै हुनुहुन्थ्यो, अब त हामी साउदी कतार दुबई झम्पल हान्नै जानुपर्छ होला, सरकारले हाम्रो कुरा सुनेन भन्दै हुनुहुन्थ्यो। अब डाक्टरको पनि स्थिति त्यही हो।
अहिले नेपाल अहिले त्यही हो, नेपाली डाक्टर तपाईँहरूले मालदिप्सका नेपाली डाक्टर भेट्नुहुन्छ है। ल।
ल अनि यो मालदिप्स जाने अहिले हेर्नु भने मालदिप्समा नेपाली डाक्टर छन्, दुबईमा नेपाली डाक्टर छन्, ओमानमा नेपाली डाक्टर छन्, देशभरि सबै ठाउँमा अमेरिका, अस्ट्रेलिया सबैतिर नेपाली डाक्टरहरू छन्। र यो देशमा हामीलाई हुम्ला गएर काम गर्नुभन्दा दुबई जान, अमेरिका जान सजिलो छ कि। त्यही भएर सरकारले यो देशमा वातावरण बनाउन चाहन्छ, यो देशमा बस्नुन् होइन, हुम्ला जुम्ला दार्चुला सबै ठाउँमा गएर सेवा दिन् र हरेक पालिकामा डाक्टर पुगुन् भन्ने चाहनुहुन्छ भने बिन्ती छ, यो सामान्य कुरा यति माग चाहिँ पुरा गरिदिन ल भन्न चाहन्छु। एकदम धन्यवाद।
के छ त तपाईँहरूको योजना? अनि माफियाहरूको घर घेर्ने अथवा केही गर्ने योजना छ कि के हो तपाईँहरूको?
अब हाम्रो खास योजना त्यति साह्रै ठुलो छैन, सामान्य माग भएको हुनाले सरकारले सुन्छ भन्ने आशमा छौँ। हामी जनताहरूलाई दुःख दिन चाहँदैनौँ, हामी यो गर्न चाहँदैनौँ।
सुनेन भने
र डक्टरहरू स्वास्थ्यकर्मीहरू एकजुट भयो भने 2 दिनमा प्रधानमन्त्री फेर्न सक्ने औकात चाहिँ हाम्रो छ, याद रहोस्।
जनता त दुःख पाइसके, बेडमा बिरामी छटपटाइरहेछन्।
चुनौती दिन चाहन्छु मन्त्रीलाई पनि।
डक्टरहरूको विद्रोह
अब हस्पिटल बन्द भने फेरि मर्नु परेन, जनता मार्छन् सरकारले होइन। हामीलाई त बाध्यता भएर आज यस्तो घाममा यस्तो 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 रापमा चाहिँ हामीलाई मनमा यति धेरै पोल्यो कि होइन, यो पोल्नुभन्दा बरु घामले पोलोस् भनेर यहाँ आएर गरेको।
अहिले त त्यही भइरहेछ सडकमा मार्छ।
हामी पनि आनन्दले बसिरहेको थियौँ, काम गरिरहेको थियौँ, हामीलाई यो रहर पनि थिएन, केही पनि थिएन। हामी नेपाली जनतालाई सेवा गर्न चाहन्छौँ। हामी नेपाली जनतालाई हर पल हर कदम निःशुल्क स्वास्थ्य होस्, निःशुल्क शिक्षा होस्, हामी गाउँ गाउँमा जान पाऊँ, सेवा दिन पाऊँ, सरकारले सेवा सुविधा चाहिने दियोस् भन्ने चाहन्छौँ, तर सरकारले सुनेको छैन।
हस्।
अब पढाइ लेखाइ छोडिदिने हो त? यो देशमा केही इन्टेलेक्चुअल म्यान पावरको केही इज्जत छैन। नेपालमा यसै सडकमा आइपर्दाखेरि डक्टरहरू एउटा इन्टरनेसनल प्लेटफर्ममा के लेभलको मेसेज गरिरहेको छ त? नेपालमा एउटा डक्टरको के लेभलको इज्जत छ होइन? गोरुलाई जोते जोते गरेपछि खाना नदिएपछि त गोरु त एकचोटि त लड्छ नि त होइन त? हामी पनि त एउटा चिकित्सक हो, एउटा ह्युमन हो होइन? बिहान 6 बजीदेखि अर्को दिन बेलुका 6 बजीसम्म एउटा 36 घन्टाको ड्युटी गर्दाखेरि एउटा जीविकोपार्जन गर्नको लागि, एउटा घाँस बाँस कपासको लागि एउटा न्यूनतम तलब जुन हामीलाई तोकिएको छ त्यसको लागि पनि यसै सडकमा आउँदाखेरि साह्रै दुःख लागेको छ। र भर्खरै 2 दिन अगाडि एउटा प्रेस विज्ञप्ति गर्नुभएको छ प्राइभेट मेडिकल कलेज सङ्गठनका होइन सञ्चालकज्यूहरूले, उहाँहरूको भनाइअनुसार चाहिँ रेजिडेन्ट डक्टरहरू राखेर उहाँहरूले खासै फाइदा भएको छैन रे। उहाँको मेरो भनाइ के छ भने हाम्रो ठाउँमा एउटा कन्सल्टेन्ट अथवा कुनै मेडिकल अफिसरलाई त्यसरी 36 घन्टा ड्युटी गरेर तपाईँहरूले खटाउन सक्नुहुन्छ त? डेफिनेटली सक्नुहुन्न। र यदि गराउनु पनि पर्यो भने उहाँहरूले 3 टाइम्स हामीभन्दा बढी पेमेन्ट लिनुहुन्छ होइन। सो उहाँहरूले त एउटा सस्तो जनशक्तिको हुन्छ नि, एउटा चिप लेबरको रूपमा हामीले एउटा रेजिडेन्ट डक्टरलाई युज गर्दै हुन्छ। हामी केवल एउटा स्टुडेन्ट मात्रै होइनौँ क्या, हामी त नेपाल मेडिकल काउन्सिलबाट एउटा एमबिबिएस पास भइसकेको आएको एउटा रेजिस्टर्ड डक्टर होइन। हामीलाई पनि एउटा राम्रो होइन एउटा आत्मसम्मान दिएर एउटा काम गर्ने माहौल चाहियो नि।
हेलो एभ्रिवान, आज हामी जे कामको लागि यहाँ भेला भइरहेको छौँ होइन, सोचेको पनि थिएनौँ कि यति धेरै सपोर्ट साथ हामीले पाउँछौँ भनेर।
यो केवल अब एउटा स्यालेरीको लडाइँ रहेन क्या, यो एउटा मानव अधिकारको लडाइँ भयो होइन, श्रम शोषण विरुद्धको लडाइँ भयो, एउटा आत्मसम्मानमा काम गर्न पाउनुपर्ने एउटा हकको लडाइँ भयो होइन।
तर हामीले भुल्नु हुँदैन कि यो हामी के को लागि गरिरहेको छौँ भनेर।
र केवल एउटा चिकित्सकको लडाइँ भएन, चिकित्सकलाई जुन अभिभावकले यहाँ पढ्न पठाउनुहुन्छ यो उहाँहरूको पनि लडाइँ हो, सम्पूर्ण आम जनताको लडाइँ हो, यो देशको जनताको लडाइँ हो।
हो, हामी आत्तिन्छौँ, हामीलाई गाह्रो हुन्छ, हामीलाई गाह्रो पनि भइरहेको छ, तर हामी के को लागि हो भनेर अगाडि पछाडि भएर पनि हामी एकअर्कालाई सपोर्ट गर्नुपर्छ।
सो मलाई लाग्छ यसको कुरा चाहिँ हुन्छ नि छिटोभन्दा छिटो छिनोफानो गरेर होइन हामीलाई प्रोपर स्यालेरी दिएर हाम्रो मोबाइलको नोटिफिकेसनमा जबसम्म 2 महिना विगतको स्यालेरी आउँदैन तबसम्म हामी हुन्छ नि आफ्नो अस्पतालमा फर्किनेवाला छैनौँ र हामीलाई तुरुन्त स्यालेरी दिएर हामीलाई एउटा फर्किने एउटा राम्रो वातावरण क्रिएट गरिदिनुहोस् भन्न चाहन्छु।
यो जे को लागि हो त्यो जसरी पनि हुन्छ। झन् हामी झन्भन्दा झन् हाम्रो सपोर्टहरू पाइरहेको छौँ। त्यही भएर धैर्यता राखेर युनिटीमा चलौँ, त्यही हो। यसमा कुनै पनि कसैको पर्सनल के पनि फाइदा होइन, यो सिर्फ एउटा रेजिडेन्टको एउटा वार हो अगेन्स्ट रङ सिस्टम।
आजकल त इभन रोबोटलाई पनि धेरै काम गराउनुहुन्न भन्ने मापदण्ड आइसकेको छ।
हामी जसरी श्रम शोषण भइरहेको, आज नै त भोलि, भोलि नै त पर्सि, जसरी पनि यो बन्द हुनुपर्छ।
हामी त त्यसै पनि एउटा मान्छे हो क्या, मेसिन होइन नि होइन। सो एउटा ह्युमनलाई ह्युमन जस्तो ट्रिट गर्नुहोस्, तपाईँहरू पनि एउटा ह्युमन हुनुहुन्छ होइन।
सो हामी यसरी नै लडिराख्नुपर्छ, त्यही भन्छु। धन्यवाद।
र हामीभन्दा जुन सिनियर फ्याकल्टीहरू हुनुहुन्छ, यदि आज तलब हामीले पायौँ भने डेफिनेटली त्यहाँ काम गर्ने कन्सल्टेन्टहरू हुन्छ, नर्सहरू हुन्छ, उहाँहरूको लागि पनि एउटा बाटो खुल्नेछ भोलिको दिनमा होइन।
यसै गरी पिपुल्स डेन्टल कलेजबाट डाक्टर दिपा पौडेललाई नि यहाँ स्वागत गर्दछु। साथीहरू ताली बजाएर स्वागत गरिदिनु होला।
उहाँहरूको पनि तलब सेवा सुविधा बढ्नेछ। आज तपाईँहरू हेर्नुहुन्छ आजकल नर्स डक्टरहरू जति पनि पढेर होइन विदेश जाने मात्रै खोज्नुहुन्छ, देशमा सेवा सुविधा गर्ने एउटा वातावरण नै क्रिएट गर्नु भएको छैन होइन त।
नमस्कार सबैजनालाई।
त्यसले गर्दा त देशको ढुकुटी त बाहिर गइरहेछ नि त।
खासै नयाँ कुरा त केही छैन, सबै साथीहरूले सम्बोधन गरिसक्नु भएको छ।
अझ उहाँहरूको भनाइअनुसार त हामीले रेजिडेन्ट डक्टर नै चाहिएन होइन, हामी यतिकै मेडिकल कलेज चलाउँछौँ।
मेरो पनि पीडा मर्का र हामी यहाँ जम्मा हुनुको उद्देश्य सबैजनाको एउटै नै हो।
ए बाबा तपाईँ मेडिकल चलाउनुहोस् न होइन, हाम्रो कुनै पनि प्रोटेस्ट प्राइभेट अस्पतालसँग छैन नि।
निरन्तर यत्रो लामो समयदेखि हामी जुन मागको लागि यहाँ सबैजना भेला भइरहेको छौँ, यो मागको लागि सम्बोधन गरिदिनको लागि यति धेरैजना आफ्नो सहयोगको लागि आइदिनु भएकोमा जो जो जोडिनु भएको छ हाम्रो यो आन्दोलनमा सबैजनालाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
मेडिकल कलेजको सम्बन्ध लिइसकेपछि तपाईँले रेजिडेन्ट डक्टरहरूलाई लिइसकेपछि उहाँहरूलाई एउटा युनिभर्सिटीले पत्रचार गरेको नियम कानुन सम्पूर्ण मान्नुपर्छ। युनिभर्सिटीले भनेको चाहिँ पेमेन्ट चाहिँ लिने, इन्स्टलमेन्ट चाहिँ उहाँहरूको नियमअनुसार लिने, तर युनिभर्सिटीले हुन्छ नि जारी गरेको पत्रचार गरेको चाहिँ स्यालेरी दिनुपर्ने कुरामा चाहिँ तपाईँ पन्छी नै होइन।
र अब हाम्रो माग पुरा नभएसम्म हामी आन्दोलनरतै रहनेछौँ भन्दै बाँकी रहेको जो जो जोडिनु भएको छैन आफ्नो कार्यव्यस्तताका बावजुद उहाँहरूलाई पनि आन्दोलनमा जोडिनको लागि सम्पूर्णलाई आह्वान गर्न चाहन्छु।
तपाईँले आफ्नो आफू अनुकूल त नियम कानुन त हुँदैन नि त, कि तपाईँहरू युनिभर्सिटीभन्दा पनि माथि हुनुहुन्छ आफू होइन। तपाईँहरूलाई चाहिँ यो देशमा केही न्याय कानुन लाग्दैन, त्यस्तो हुन्न है। यहाँ चाहिँ कस्तो देखियो भने जोसँग पैसा छ, पावर छ होइन, उसले जसरी पनि म्यानिपुलेट गरिरहेको छ यो देशमा होइन।
धन्यवाद। धन्यवाद दिपा। यसै गरी डाक्टर छवि पन्थीलाई नि निमन्त्रणा गर्दछु।
प्रधानमन्त्रीले गरेको डिसिजनको पनि अवज्ञा गरिएको देखिन्छ। यो त कस्तो देखिन्छ भने एउटा 5 वर्षको लागि जुन हामीले एउटा भोट दिएर पठाएको हुन्छौँ सरकारमा होइन, उहाँहरूले त हाम्रो माग नै सम्बोधन गरिदिनु भएन क्या, केवल डिसिजन गर्नुभयो, डिसिजन इम्प्लिमेन्ट भएको छ कि छैन होइन।
अब यो आन्दोलन चाहिँ अब तपाईँको माग चाहिँ सम्बोधन हुन्छ भन्ने लाग्छ?
सम्पूर्ण साथीहरूलाई हार्दिक हार्दिक नमस्कार।
हाम्रो माग सम्बोधन नभएसम्म हामी यसरी नै डटेर बस्छौँ। आज 30 दिन भइसक्यो, आज सम्पूर्ण आकस्मिक बाहेक सम्पूर्ण सेवा सुविधाहरू बन्द गरिएको अवस्था छ र केवल अब यो निजी मेडिकल कलेजको कुरा भएन।
साथी हो, किताब पढे तो रिडर, मुकदमा लडे तो प्लिडर, जो तिनकी राह देखाए ऊ तो लिडर।
अब सर
तर अहिले सरकारले के भनेको छ भने निर्णय अब भिडमा हेरेर क्यामेरा हेरेर गरिँदैन बहुसङ्ख्यक जनताको आशा अपेक्षा र माग अनुसार गरिन्छ भनिरहेछ।
सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु साथीहरू। अब धेरै कुराकानी गर्ने, गलफुती गर्ने हामीसँग समय छैन।
24 दिनसम्म शिक्षकको आन्दोलनको कुनै पनि निर्णय छैन। अब तपाईँहरूको आन्दोलन निर्णायक हुन्छ।
सबैलाई हाम्रो किन यो आन्दोलन, यो देशको सिङ्गो राष्ट्रका मान्छेहरूलाई, मेरो आमालाईसम्म थाहा भइसक्यो, मेरो आमा निरक्षर हुनुहुन्छ,
त्यही त उहाँहरूले चाहिँ हुन्छ नि यसरी मुखदर्शक बनेर होइन 30 दिनसम्म पनि चिकित्सक यहाँ यसरी उभिँदाखेरि त कतिपय बिरामीहरू स्वास्थ्य सेवाबाट वञ्चित भयो नि त होइन।
किन प्रहरीसँग किन धक्काधक्की गरेको कि त्यहाँ खौला बाबु नजाऊ आन्दोलनमा।
उहाँहरूले त्यसको जिम्मेवारी लिनु पर्दैन त होइन।
मेरो अभिभावकलाई चिकित्सक आन्दोलन थाहा छ, तर यो साहस अगुवालाई थाहा छैन।
एउटा स्वास्थ्य जस्तो यस्तो संवेदनशील क्षेत्रमा उहाँहरू यसरी मौन बस्नु भनेको उहाँहरू एकदम गैर जिम्मेवारीपन हो र भोलिका दिनमा उहाँहरूलाई यसरी सरकारमा पठाउनु पनि दुईचोटि सोच्नुपर्ने हुन्छ होइन।
किन भइरहेछ यो, कसरी भइरहेछ यो, के का लागि भइरहेछ यो, प्रश्नको प्रश्न छन् तर उत्तरहरू छैनन्।
एउटा इलेक्सनको टाइममा मात्रै उहाँहरू हामीले यसो गर्छौँ उसो गर्छौँ भन्ने, तर अहिले चाहिएको बेलामा एउटा जनताको एउटा चिकित्सकको भावना नबुझिदिने 30 दिनसम्म यसरी हामी आउनु पर्दाखेरि हाम्रो सम्पूर्ण रेजिडेन्सी प्रोग्राम नै धरापमा परेको छ।
खोज्दै जाँदा कहीँ भेटिँदैन उत्तर, किन भेटिँदैन, के का लागि भेटिँदैन भन्दाखेरि त्यही चारजना व्यापारीको अगाडि सरकार निरीह छ, खुट्टा लुगाएर बसेको छ। त्यही भएर त्यसलाई खुट्टा टेकाउनको लागि निरन्तर प्रयास छ, अथक प्रयास छ।
एउटा सर्जरी रेजिडेन्ट भएको हुनाले म अपरेसन कोठामा अपरेसन गर्नुपर्ने ठाउँमा यसरी सडकमा आउँदाखेरि त भोलिको दिनमा मेरो स्किल डेभलपमेन्ट ह्याम्पर भयो नि त। भोलिको दिनमा यी डक्टरहरू नै मार्केटमा आउने हुन् होइन त।
यो सँगसँगै साथीहरू, अब यो हल्ला खल्ला लडाइँ धकेला धकेल गरेर समस्याको समाधान हुने त होइन।
एउटा स्किल डेभलपमेन्टमा ल्याग भएको म्यान पावरले कस्तो किसिमको सेवा सुविधा भोलिको दिनमा दिन्छ भन्ने कुरा आफै विचार गर्नुहोस् न होइन।
तथापि अब यसलाई कसरी समाधान गर्न सकिन्छ र यसलाई
सो
दर्शकबिन, यो देशमा के भइरहेको छ? 24 दिन भयो आज शिक्षक आन्दोलन भइरहेको, निरन्तर भइरहेको छ।
सम्पूर्ण उपस्थित चिकित्सक स्वास्थ्यकर्मी साथीहरू लगायत भ्रष्टाचारका साथीहरू,
सरकार सुन्ने पक्षमा छैन। शिक्षा मन्त्री फेरिनु भएको छ, शिक्षा मन्त्रीले राजीनामा दिनुभएको छ, शिक्षा मन्त्री नियुक्ति हुनुभएको छ।
नागरिक समाजका विभिन्न तहका पदाधिकारी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, नेपाल चिकित्सक सङ्घको तर्फबाट
फेरि पनि चिकित्सालय क्षेत्रको फेरि आन्दोलनमा उत्रिसकेको अवस्था छ। यति बेला डाक्टरहरू त्यसै गरी नर्सहरू आफ्ना मागहरू राखेर यति बेला आन्दोलनमा हुनुहुन्छ।
मैले यो दिवाकालीन नमस्ते भन्न चाहेँ। सर्वप्रथम हाम्रो सबैको लक्ष्य साझा हो।
हामी यति बेला तपाईँलाई माइतीघरबाट सम्पूर्ण कुरा जानकारी देखाइरहेका छौँ। सबैले आफ्नो आन्दोलन तत्काल सरकारले पुरा गर्नुपर्छ भन्ने अपेक्षाका साथ यति बेला आन्दोलन थालिएको छ र उहाँहरूको आन्दोलन आज मात्र होइन, विगतका दिनहरू पनि आन्दोलन भइरहेको थियो र अब आगामी दिनमा पनि उहाँहरूका जबसम्म माग पुरा हुँदैन तबसम्म उहाँहरूले आन्दोलन जारी राख्ने पनि यहाँ जानकारी दिनुभएको छ।
हामी यसरी पाँचवटा औँला भनेर गयो भने पुग्दैनौँ, मुठी भयो भने पुग्छौँ। हाम्रो एकता नै हाम्रो बल हो। आज हामी कोसँग लडिरहेछौँ भने जसको मन सानो धन ठुलो भएको छ र यद्यपि सबैको।
मेरो अन्तिम प्रश्न के छ भने, जस्तै तपाईँहरूले अहिले विभिन्न बहानामा राजनीति गर्न खोजिरहनु भएको छ अथवा राजनीति गरेर लिडर बन्न खोजिरहनु भएको छ, स्वास्थ्यमा त्यस्तै भइरहेको छ, शिक्षामा त्यस्तै भइरहेको छ भने बाहिर आरोप आइरहेको छ।
धन्यवाद।
किनकि अहिले पछिल्लो समय बौद्धिक लेभलमा मात्रै सडकमा छ, बौद्धिक लेभलमा अहिले आफ्नो कार्यक्षेत्रमा हुनुपर्ने, अहिले बिरामी जाँचिरहनु पर्ने हो होइन? सबै सरकारलाई मात्रै कमजोर बनाउन खोज्नु भएको हो कि के हो सर? अलिकति स्पष्ट पारिदिनुहोस् त।
होइन, हामीलाई मैले अघि नै भने हामीलाई सरकारसँग मतलब छैन। हामीले चिकित्सक स्वास्थ्यकर्मीको हकमा 46 सालदेखि आज आएका पुराना नयाँ सबैलाई हेऱ्यौँ, तिनै तहका सरकारमा सबैलाई हेऱ्यौँ हो, कोही पनि स्वास्थ्यको लागि इमान्दार छैन।
कतै सेतो कोटभित्र राजनीति गर्न खोज्नु भएको त होइन सर?
स्वास्थ्यको लागि होइन, सेतो कोटभित्र हामीलाई राजनीति नै गर्नु छैन। राजनीति तपाईँहरू गर्नुहोस्, राजनीति तपाईँहरू गर्नुहोस्। खुलेआम म के भन्छु भने म सेतो कोट खोलेर पनि राजनीतिमा आउन सक्छु, तर तपाईँ सेतो कोट लाएर मेरो जिम्मेवारी दिन सक्नुहुन्न। आफ्नो जिम्मेवारी नपुरा गर्नेले हामीले राजनीति गऱ्यौँ भने आरोप लाउनु भएन।
तर तपाईँहरू प्रत्येक दिन जसो यहाँ चाहिँ आन्दोलनमा हुनुहुन्छ, यहीँबाट कालो कोट भिर्नेहरू, कालो कोट लाउनेहरू, जसले चाहिँ सरकारको बागडोर सम्हालेका व्यक्तिहरू हुन्छन्, उहाँहरू हिँडिरहनुहुन्छ, तर किन तपाईँहरूको कोटलाई देख्नुहुन्न?
हजुर,
के तपाईँहरूको कोट धमिलो भएको हो?
त्यो हामीलाई सोध्ने होइन हजुर, त्यो त उहाँहरूलाई देख्नुहोस्, उहाँहरूलाई सोध्नुहोस्, उहाँहरूको आँखा कमजोर भएको हो कि उहाँहरूको कानमा कानेको चाहिँ भरेको हो कि उहाँहरूको दिमाग खाली भएको हो। हामीलाई राजनीति गर्नु छ भने म अहिले पनि भन्छु, हाम्रा साथीभाइहरूले सेतो कोट छोडेर संसद छिरिसक्नु भएको छ। हामी पनि चाह्यो भने त्यो सक्छौँ, तर हामी अपरेसन गर्ने, हामीले उपचार गर्ने नागरिकहरूको हो।
अब के साँच्चै सरकारलाई डाक्टरको आवश्यकता हो कि डाक्टरलाई सरकारको आवश्यकता हो? यदि सरकार गलत हो भने अब तपाईँले अपरेसन गर्नु पर्यो नि त, डाक्टरको आवश्यक होला नि अब त।
त्यही अपरेसनको एउटा नमुना हो यो, होइन? र हामीले पटक पटक यही भनिरहेछौँ कि हामीले समाजलाई दिएको जिम्मेवारी हामीले पुरा नगर्दाखेरि हामीलाई प्रश्न नसोध्नुहोस्, हामीलाई यहाँ बाध्य बनाउनेहरूलाई सोध्नुहोस्। आज अत्यावश्यक सेवा भन्नेले अत्यावश्यक सेवालाई के गरे? तपाईँले अहिले मैले टाढाको उदाहरण दिनँ, वीर अस्पतालमा गएर तपाईँले हेर्नुहोस् कति बेड बढ्यो, दैनिक कति बिरामी बढेका छन् र कति चिकित्सक स्वास्थ्यकर्मी बढेका छन्। तपाईँले स्वास्थ्य मन्त्रालयलाई गएर सोध्नुहोस्, हामीले कति थायी चिकित्सक यो देशमा नयाँ भर्ना गर्न सकेका छौँ। हो
भने यो आन्दोलनले अब सरकारले घुँडा टेक्छ, तपाईँहरूको माग पुरा हुन्छ,
होइन? हाम्रो त मागै छैन, हामीले त उहाँले गरेको निर्णय कार्यान्वयन गर्नुहोस् भनेका छौँ कि माग निर्णय कार्यान्वयन गर्नुहोस् भनेका छौँ।
निर्णय मात्रै कार्यान्वयन गर्नु पर्यो,
मागका लिएर त हामी छुट्टै आन्दोलन गरौँला।
अरू बाँकी नै छन्।
हो, अहिले त हामीले बेसिक तपाईँले तोकेको तलब, तपाईँले कार्यान्वयन निर्णय गरेको निर्णय माइनिटको मसी नसुकिकन खुलेआम चाहिँ दिँदैनौँ भनेपछि हामीले सरकारलाई तपाईँले कहाँबाट ल्याएर दिने हो हामीलाई थाहा छैन।
तपाईँले दिनु पर्यो। हामीले एउटा मात्रै भनेको, एक सूत्रे कार्यान्वयन गर्नुहोस्।
तपाईँहरूको एक सूत्रे माग छ, कार्यान्वयन मात्रै।
हो, माग कहाँ हुन्थ्यो भने त्यो निर्णय नहुँदासम्म माग थियो। आज त्यो निर्णयको ओनरसिप लिनुहोस्, हामी जान्छौँ। हाम्रा मागका लागि आन्दोलन गर्न त फेरि गरौँला।
हस्, धन्यवाद सर, सम्मान छ सर।
हस्, धन्यवाद।
अनि परीक्षा दिनको लागि जसरी चाहिँ हामीलाई डर धम्की त्रासहरू आउँछ यो आन्दोलन गरे बापतको भनेर, त्यसलाई ट्याकल गर्ने एउटा मेकानिजम छैन, त्यो एउटा मेकानिजम पनि बनाइयोस्। त्यसपछि पारिश्रमिक समान गरियोस्। कार्य समय हाम्रो साथीहरू 110 घन्टा 120 घन्टा हप्ताको काम गरिरहनु भएको थियो। हामीले भनेको न्यूनतम 40 घन्टा काम गरे बापतको 48,737 रुपियाँ हो। त्योभन्दा बढी भयो भने 150% यो बढेर जानुपर्छ। हामीले काम गरिरहेछौँ अहिले 110 देखि 120 घन्टा, त्यो बराबरको पारिश्रमिक दिनु भनेको। तर त्यति दिन सकिँदैन भने पनि हामीलाई न्यूनतम दिनुहोस्, न्यूनतम 40। आयोगले निर्णय गरेर सरकारले निर्णय गरेर दिएको जुन प्रतिबद्धता छ त यो निजी मेडिकल कलेजले जो अटेरी गरेर बस्नु भएको छ, उहाँहरूले यो दिन्न भनेर बस्नु भएको छ। हामीलाई हाम्रो श्रमको मूल्य दिनुहोस्, हामीले काम गरेको अनुसारको चाहिँ हामीलाई पारिश्रमिक दिनुहोस् भनेर सडकमा आउनुपर्ने यो विडम्बना जुन भएको छ, मैले भन्ने गर्छु हामीले यो देशमा बस्ने गल्ती गरिसकेका छौँ, तर बारम्बार हामीले सबै गल्तीहरू स्वीकार गरेर अरू गल्ती दोहोऱ्याउनु हुँदैन। त्यही भएर आज विभिन्न आवासीय चिकित्सक सङ्घ सङ्गठनहरूबाट आवासीय चिकित्सकहरू पनि आउनु भएको छ, विभिन्न सङ्घ सङ्गठनबाट पनि हुनुहुन्छ। हाम्रै माउ अर्गनाइजेसन हाम्रो नेपाल मेडिकल।